सरकारले कर्मचारी केन्द्रित नयाँ सवारी सुविधा नीति सार्वजनिक गरेसँगै यसको राजनैतिक र आर्थिक अर्थबारे बहस सुरु भएको छ। सरकारी कर्मचारीको सवारी साधन व्यवस्थापन सम्बन्धी निर्देशिका 2083 लागू गर्दै बालेन शाह नेतृत्वको सरकारले कर्मचारीलाई निजी सवारी खरिदमा प्रोत्साहन गर्ने र सरकारी खर्च नियन्त्रण गर्ने दावी गरेको छ। नयाँ निर्देशिका अनुसार अब सरकारी कर्मचारीहरूले आफ्नो पद अनुसार निजी सवारी साधन खरिद गर्ने ब्याज रहित ऋण पाउनेछन्। मुख्य सचिवदेखि उपसचिव तहसम्मका उच्च पदस्थ कर्मचारीले 40 लाखदेखि 60 लाख रुपैयाँसम्म सवारी साधन खरिदका लागि ऋण लिन सक्नेछन्। यस्तै शाखा अधिकृतदेखि नायब सुब्बा तथा खरिदार तहसम्मका कर्मचारीलाई मोटरसाइकल वा स्कुटर खरिदका लागि 2 लाखदेखि 4 लाख रुपैयाँसम्म ब्याजदर रहित ऋणको व्यवस्था गरिएको छ। सरकारले सवारी सुविधा व्यवस्थापनलाई थप व्यवस्थित बनाउन कर्मचारीलाई 5 वर्गमा विभाजन गरेको छ। प्रत्येक वर्ग अनुसार इन्धन र मर्मत खर्चको सीमा तोकिएको छ। क वर्गका कर्मचारीले वार्षिक 1,40,000 रुपैयाँसम्म इन्धन र 1 लाख रुपैयाँसम्म मर्मत खर्च पाउनेछन्। यस्तै ख वर्गले 1,20,000 इन्धन र 75,000 रुपैयाँ मर्मत खर्च प्राप्त गर्नेछन्। ग वर्गका कर्मचारीका लागि 1 लाख इन्धन र 50,000 रुपैयाँ मर्मत खर्चको व्यवस्था गरिएको छ। दुई पाङ्ग्रे सवारी प्रयोग गर्ने घ वर्गका अधिकृत कर्मचारीले वार्षिक 40,000 रुपैयाँ इन्धन र 15,000 रुपैयाँ मर्मत खर्च पाउनेछन् भने ङ वर्गका सहायक कर्मचारीलाई 25,000 इन्धन र 10,000 रुपैयाँ मर्मत खर्च उपलब्ध गराइनेछ। यो रकम वार्षिक रूपमा निर्धारण गरिए पनि मासिक रूपमा कर्मचारीको बैंक खातामा सिधै जम्मा गरिनेछ। यसका लागि कर्मचारीले कुनै बिल वा खर्चको कागजात पेश गर्नुपर्ने छैन। निर्देशिकाले चालक सुविधा सम्बन्धी व्यवस्था पनि स्पष्ट पारेको छ। मुख्य सचिव, सचिव र सहसचिव स्तरका कर्मचारीले सरकारी चालक सुविधा लिन सक्नेछन् वा आफै सवारी चलाए बापत चालकको सुरुवाती तलब बराबरको रकम मासिक रूपमा पाउनेछन्। तर तल्लो तहका कर्मचारीका लागि यस्तो सुविधा लागू हुने छैन। यो व्यवस्थाले सरकारी गाडीको दोहोरो प्रयोग अन्त्य हुनेछ र दीर्घकालीन रूपमा सरकारी ढोकोटीमा पर्ने भार घट्ने सरकारी दावी छ। विगतमा धेरै कर्मचारीले कार्यालयबाट गाडी सुविधा लिँदै निजी प्रयोजनमा समेत प्रयोग गर्ने प्रवृत्ति रहेको भन्दै त्यसलाई रोक्न यो नीति ल्याइएको बताइएको छ। तर आलोचकहरूले भने यो नीतिको समय र प्राथमिकतामाथि प्रश्न उठाएका छन्। देशको आर्थिक अवस्था चुनौतीपूर्ण रहेको, महँगी बढिरहेको र आम नागरिक आधारभूत सेवामा सङ्घर्ष गरिरहेको बेला कर्मचारीलाई यस्तो सुविधा दिनु न्यायसङ्गत छ कि छैन भन्ने बहस देखिएको छ। विशेष गरी सवारी साधनमा लाग्ने उच्च करका कारण सर्वसाधारणका लागि गाडी वा मोटरसाइकल अझै पनि महँगो बनेको अवस्थामा सरकारी कर्मचारीलाई मात्र सहुलियत दिनु असमानताको सङ्केत भएको टिप्पणी उनीहरूको छ। सरकारले साँच्चीकै सवारी सुविधा सुधार गर्न चाहेको हो भने समग्र नीतिमा सुधार गर्नुपर्ने, जसले सर्वसाधारणलाई पनि सस्तोमा सवारी साधन उपलब्ध गराउन सघाउनु पर्ने उनीहरूको तर्क छ। तर अहिलेको व्यवस्था कर्मचारीमा सीमित देखिएको छ, जसले सरकारी सेवामा कार्यरत वर्गलाई मात्र प्रत्यक्ष लाभ दिनेछ। सरकार भने यो निर्णयलाई दीर्घकालीन सुधारको सुरुवातका रूपमा व्याख्या गरेको छ। सवारी सुविधा नीति खर्च नियन्त्रण र व्यवस्थापन सुधारको प्रयाससँगै कर्मचारी लक्षित आकर्षणको रणनीति अन्तर्गत भएको देखिन्छ। यसको प्रभावकारिता भने कार्यान्वयनपछि मात्र स्पष्ट हुनेछ।